राजनीतिक दलहरूबीच सहमति हुन नसक्दा अन्यल यति बेला बढ्दै गएको छ। जनताका उपलब्धि संस्थागत हुन नसक्दा प्रतिगामी शक्तिहरू सलबलाउन थालेका छन्। सरकारमा रहेका दलहरू सत्ता नछाड्ने अडानमै छन् भने सत्ता बाहिरका दलहरू प्रधानमन्त्रीले पद नछाडेसम्म अन्य कुरामा सहमति नै नगर्ने मनस्थितिमा छन्। घोषित निर्वाचनका लागि विद्यमान कानुन संशोधन नगरे निर्वाचन हुन नसक्ने चेतावनी निर्वाचन आयोगले दिएको छ भने अन्तरिम संविधान संशोधनका लागि राजनीतिक सहमति गर्ने आश्वासन प्रधानमन्त्रीले दिनुभएको छ। तर प्रधानमन्त्रीले डाकेको सर्वदलीय बैठक नै विपक्षी दलहरूले बहिष्कार गरे। सरकार पूर्ण बजेटको कसरतमा छ, तर विपक्षीहरू वर्तमान सरकारलाई बजेट ल्याउने अधिकार नभएको दावी गरिरहेका छन्। अर्कोतर्फ पार्टी फुटेपछि पहिलो पटक हिजो बसेको एकीकृत नेकपा माओवादीको पोलिटब्युरो बैठक पनि आज स्थगित भएको छ। एकीकृत माओवादीको अबको रणनीति कस्तो होला त भन्ने सम्बन्धमा आजको प्रत्यक्ष संवादमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता तथा राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। नरेन्द्रजी, स्वागत छ यहाँलाई नेपाल वान समाचारमा।
धन्यवाद।
यसैगरी प्रत्यक्ष संवादमा हामीसँग हुनुहुन्छ सहकर्मी रोशनी। नरेन्द्रजी, अब एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले हिजोको बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। प्रतिवेदन पश्चात कस्तो तयारी भइरहेको छ पार्टीमा?
अहिलेको सङ्क्रमणकालीन एउटा राजनैतिक व्यवस्था हो, त्यसलाई एउटा कसरी सम्बोधन गर्ने एउटा पक्ष छ भने दोस्रो पक्ष लामो दिनदेखि एकीकृत अवस्थामा रहेको राजनैतिक ठुलो पार्टी, देशकै नयाँ विषयको स्वामित्व लिनुपर्ने पार्टी विभाजन पछाडि हुने राष्ट्रिय कार्यकर्ता भेलालाई कसरी कुन कुन एजेन्डा लिएर जाने भन्ने विषय नै दुईटा विषयमा केन्द्रित हिजोको उहाँको राजनीतिक प्रतिवेदन नयाँ एजेन्डाको तय गर्नको लागि भएको थियो।
हजुर हजुर
हजुर नरेन्द्रजी, हजुर पार्टी एकीकरणका विषयमा अध्यक्षको प्रतिवेदन मौन रहेको छ भन्छन् नि।
त्यसो होइन, राजनैतिक पार्टीका बीचमा आएका अन्यलता, अन्तरपार्टी बीचमा आएका समस्याहरू, भिन्न पार्टीहरूका बीचमा आएका समस्याहरू र नयाँ राजनैतिक विषयलाई कसरी मूर्तिकृत गर्ने, कुन कार्यदिशा कसरी चाहिँ लिएर जाने, यस विषयमा नै रहेको हो।
हजुर
एकीकरण र एकीकृत सोच नै माओवादी पार्टीको जन्मदेखि अहिलेसम्म भएको हुँदाखेरि अब नयाँ एकीकरण कुन एजेन्डामा हुन सक्छ, कुन कार्यदिशामा हुन सक्छ, कुन नारामा हुन सक्छ, मित्रहरू कसरी तय गर्न सकिन्छ, खुट्याउन सकिन्छ भन्ने पनि यो एउटा एजेन्डा तयार गर्ने किसिमको हिजोको बैठक थियो भने अब आउँदो राष्ट्रिय कार्यकर्ता भेलामा सोचमा, विचारमा, भूमिकामा एकरूपता कसरी लिएर जाने, हिजोका दिनमा रहेका विचार समूहलाई तोड्दै एउटा सिधै सङ्गठनात्मक सिद्धान्तमा जनवादी केन्द्रीयताका आधारमा कसरी राजनैतिक सङ्गठनलाई चाहिँ अगाडि बढाउने, माओवादी बढ्ने भन्ने एउटा रह्यो।
हजुर हजुर
आफूले जनयुद्ध र जनआन्दोलनका क्रममा उठाएका नाराहरूको स्वामित्व कसरी लिएर जाने, आमूल परिवर्तनका दिशालाई देशलाई कसरी नेतृत्व गरेर लिएर जाने, संरचनालाई यथार्थमा कसरी अनुवादित गर्ने, यिनै विषयमा एजेन्डा तयार गर्न पोलिट ब्युरोको बैठक बसेको थियो र यसलाई अझ मूर्तिकृत गर्नको लागि अन्य राजनीतिक पार्टीहरूसँगको छलफल, बजेटको अवस्था, राजनीतिक पार्टीहरूमा आएको एउटा राजनीतिक डेडलकको अवस्था, यी सबै चिर्नको लागि हिजोको बैठक अलिकति अगाडि सारिएको छ।
हजुर नरेन्द्रजी, अब पार्टीको जुन रणनीति तपाईँहरूको पोलिट ब्युरो बैठकमा अध्यक्षले प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, यसको बारेमा यहाँले जानकारी दिनुभयो। अब देशको विद्यमान राजनीतिक सङ्कटतर्फ लागौँ न, अहिलेको विद्यमान राजनीतिक सङ्कटको निकास कसरी होला?
हजुर, राजनीतिक सङ्कटको निकास भनेको जनयुद्ध पछाडि जनआन्दोलनमा जब नेपाली राजनीतिक प्रवेश गर्यो त्यसबेला नेपाली राजनीतिको अभ्यास भनेको सहमतीय राजनीतिक अभ्यास हो।
हजुर
एउटा वर्गले, एउटा शक्तिले अर्को वर्गलाई विजय हासिल गरेर अथवा पराजय गराएर, शक्ति क्षीण गराएर राजनैतिक विकास भएको नेपालको होइन। यो विश्वमै एउटा नजिरको रूपमा सहमतीय राजनीतिक अभ्यास भएको हो र त्यो सहमतिका बाधा कहाँहरू रहे, ती बाधालाई हटाउनलाई कुन उपाय रच्न सकिन्छ, कहाँ भ्रम पैदा भए, कहाँ अन्यलता भए, कसले कति अगाडि बढ्नुपर्ने हो, कसले कति स्वामित्व लिनुपर्ने हो, यो भ्रम निवारणको लागि नै अहिलेका प्रयासहरू हुन्।
हजुर
जस्तो कि आजै मात्रै पनि बिहान एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता सुशील कोइरालाजीको बीचमा वार्ता भएको थियो।
हजुर हजुर
अहिले तपाईँका सँग संवाद गर्न जाँदैखेरि अथवा यही पेरिफेरीमै अब एमाले काङ्ग्रेस र माओवादीको बीचमा फेरि वार्ता हुँदैछ। साँच्ची नै यो शून्यता जो आउँदैछ, यो शून्यतालाई कसरी एउटा
हजुर नरेन्द्रजी, अब जस्तै प्रधानमन्त्रीले आज बोलाउनु भएको सर्वदलीय बैठकलाई त विपक्षी दलहरूले बहिष्कार गरे। अब अध्यक्ष प्रचण्ड भेटघाटमा व्यस्त हुनुहुन्छ, प्रधानमन्त्रीको राजीनामा विपक्षी दलहरूले मागिरहेका छन्। प्रधानमन्त्री भन्नुहुन्छ सहमति गर अनि राजीनामा दिन्छु। अब सहमतिको निकास खोइ त, अब छलफलमै दलका नेताहरू जुट्दैनन् भने कसरी निकास निस्केला?
होइन, सबैलाई एउटा तपाईँसँग एउटा कुरा सुन्नुहोस्, तपाईँसँग राख्दाखेरि राजनैतिक डेडलकलाई तोड्नलाई राजनैतिक शून्यतालाई ल्याएर गर्न सकिँदैन।
हजुर
आखिर प्रधानमन्त्री त अहिले कार्यकारिणी हुनुभयो भने कि अर्को प्रधानमन्त्री अथवा राजनीतिक शून्यता जो आउँछ त्यो शून्यता भोग एउटा भ्याकम पैदा गर्नको लागि त दिनुहुने अवस्था त जिम्मेवार राजनीतिक अवस्था त छैन नि। पहिलो कुरा त त्यो भ्याक्युम चिर्नलाई भ्रम तयार भएको थियो, त्यो भ्रमलाई निवारण गर्न जिम्मेवार नेतृत्वहरूको बिचमा फेरि अहिले बस्दैछ। होइन, एउटा चिज बसाइ नै भएन भने त्यसलाई अन्तिम चिज हो भनेर त हामीले त भन्नु भएन नि
हजुर
हजुर नरेन्द्रजी, हजुर, बजेटका सम्बन्धमा पनि सरकार र विपक्षी बीच त्यस्तै विवाद छ र सरकारले एकपक्षीय रूपमा बजेट प्रस्तुत गर्यो भने त्यसको परिणाम के होला?
त। त्यो एउटा एकपक्षीय रूपमा प्रस्तुत गर्ने भन्दा नि विश्वासका आधारमा सहमतिको प्रयास अन्तिमसम्म चल्ने नेपाली राजनीतिक अभ्यासको नजिर बनिसकेको छ। सहमतीय राजनीति लिएर जाने अथवा सहमति बन्न सकेन भने राष्ट्रिय दायित्वबाट, देशको दायित्वबाट एउटा जिम्मेवार पछाडि त हट्न सक्दैन।
हजुर
अहिले धेरै राजनैतिक आग्रहहरू पलाएका छन्, आग्रह तोडेर सहमति अभ्यास गर्ने अन्तिम प्रयाससम्म चाहिँ हुनेछ, नत्र भने आफ्नो दायित्वलाई पुरा सरकारले गर्नेछ।
हजुर अब अन्तिममा पिटरजी एउटा जानकारी हामी यहाँबाट जान चाहन्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो पटक अभिव्यक्ति दिनुभएको छ, यसलाई एकीकृत नेकपा माओवादीले कुन रूपमा विश्लेषण गर्छ?
होइन, त्यो एउटा प्रतिक्रियावादी राजनैतिक सक्रियता विभिन्न पार्टीका नाममा, व्यक्तिका नाममा, जाति धर्मका नाममा, क्षेत्रका नाममा भइरहेका थिए। त्यो कुनै न कुनै रूपबाट अग्रगमन विरोधी अभ्यासहरू भएको थियो।
हजुर
त्यो चाहिँ धमिलो पानीमा माछा मार्ने एउटा अभ्यासभन्दा बाहेक केही पनि होइन। इतिहास त्यस्तो तरिकाले न दोहोरिन सक्छ, न अहिलेका आवेगलाई त्यस्तो तरिकाले उहाँले नेतृत्व गर्न सक्नुहुन्छ। उहाँ असमयमा असान्दर्भिक तरिकाले यो बोलिराख्नु भएको छ, त्यसले परिवर्तनलाई गिज्याउने एउटा प्रयत्न गर्नुभएको छ। नेपाली परिवर्तनकारी जनताले त्यसलाई सहज रूपबाट लिने छैन।
हजुर हवस् त नरेन्द्रजी, समय दिनुभयो अनि आफ्नो विचार राखिदिनु भयो। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल वान समाचारको प्रत्यक्ष संवादमा नरेन्द्र जङ पिटर, नेता एकीकृत नेकपा माओवादीका तर्फबाट हुनुहुन्थ्यो। समाचारको यो प्रसङ्गमा पालो छोटो विश्रामको, विश्रामपछि बाँकी खबर नेपाल वान टेलिभिजन भने हेर्दै गर्नुहोला।